सम्पूर्णलाई फेरि पनि मेरो आजको युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई यो इन्टेक बालसन खोला इन्टेक यो स्टिल ब्रिजदेखि केही तलको यो जोन स्टोन होमस्टेको यो सुन्दर दृश्य र माथिबाट देखिने यो भ्यू पोइन्ट मैले हजुरहरूलाई देखाउन गइरहेको छु। र जति पनि मेरो आजको यो भ्लग हेरेर बस्नुभएका सम्पूर्णलाई आजको यो सुन्दर भ्यू पोइन्टको मैले दृश्यहरू देखाउन गइरहेको छु। र यो चाहिँ जोन स्टोन होम इस्टे यो इन्टेक बालसन खोलादेखिको नजिकैमा रहेको होमस्टेको मैले आज हजुरहरूलाई देखाउन गइरहेको छु। र यहाँबाट देखिने सुन्दर भ्यू पोइन्ट दृश्य हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। र यो चाहिँ अगाडिपाट्टिको जुन चाहिँ गेट, यो भित्र जोन स्टोन होमस्टेमा पस्ने, अनि हामी विशेष यहाँ आइसकेका छौँ। र बेलुकीको साँझको पनि मैले मेरो आज भ्लगमा हजुरहरूलाई यो बाहिरबाट देखिने सुन्दर दृश्य पनि मैले देखाउन गइरहेको छु भने आजको मैले मेरो युट्युब च्यानलको माध्यमबाट फेरि पनि यो पहिला पनि मैले यो बाहिरपट्टिको मेरो भ्लगमा देखाएको थिएँ भने आज सम्पूर्ण यो बाहिर अनि भित्रबाट देखिने यो होमस्टेको सुन्दर दृश्य मैले देखाउन गइरहेको छु। र हजुरहरूले अवश्य पनि आजको मेरो यो युट्युब च्यानल हेरेर मन पराउनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। र हजुरहरू यस ठाउँमा आउनुभएको छैन भने फेरि पनि म हजुरहरूलाई जानकारी गराउँदै यो बालसन खोला इन्टेक स्टिल ब्रिजदेखि केही नजिकैमा रहेको जोन स्टोन होमस्टेको यो सुन्दर दृश्य र हजुरहरू यहाँ आएर रिजनेबल प्राइसमा यहाँनिर स्टे पनि गर्न सक्नुहुनेछ। र एकदमै यो सम्पूर्ण व्यवस्था यहाँनिर मिलाएको छ र थुप्रै सुविधाहरू छ यहाँनिर। हामी यहाँनिर बस्न खानको लागि अनि यहाँनिर इन्जोय गर्नुको निम्ति हामी फ्यामिली अनि साथीहरूसँग यहाँनिर क्यारोकेको पनि बन्दोबस्त र प्रबन्ध मिलाएको छ। यहाँनिर हामीले आएर गाउन सक्छौँ र धेरै साथीभाइहरूसँग हामी पनि यसरी आज भाइहरूसँग आएको छु म। त्यसले गर्दाखेरि यहाँ हाम्रो भाइहरूले गेस्टहरूलाई गीत गाएर यहाँ मनोरञ्जन दिलाइरहेको छ। र यो भित्रबाट देखिने भित्रपट्टिको यो सुन्दर नजरा दृश्य हजुरहरूले आज मेरो युट्युब च्यानलको माध्यमबाट हेर्न सक्नुहुनेछ। र यो देखाइरहेको मैले हजुरहरूलाई यो बाँसको एकदमै सुन्दर तरिकाले डिजाइनिङ गरेको छ र यो पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। र यो बाँसको टेबल, यो चित्राको यो टेबल पनि एकदमै मजाले बनाएर राखेको छ यहाँनिर। र हजुरहरूले यो देख्नुभएको यो वाल भित्ताको सम्पूर्ण डेकोरेसन चाहिँ ब्याम्बो यो बाँसबाट नै बनाइएको हो, किनभने हाम्रो क्षेत्रमा विशेष यो बाँसहरू प्रशस्त मात्रामा पाइन्छ, तर यसलाई सही तरिकाले युटिलाइज गरेको हामीले गर्न सकेको छैनौँ है। र मैले विशेष चाहिँ यो यहाँको खासियत चाहिँ मलाई मन परेको चिज चाहिँ यही हो, किनभने हाम्रोमा प्रशस्त भएको यो बाँसहरूलाई चाहिँ सही जग्गामा युटिलाइज गरेर एकदमै राम्रो डेकोरेसन बनाएको छ। र हजुरहरूले पनि यो हेर्न सक्नुहुनेछ आजको मेरो युट्युब च्यानलको माध्यमबाट। र अन्तिमसम्म हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। र मेरो अर्को युट्युब च्यानलको माध्यमबाट अर्को भ्लगमा फेरि पनि हजुरहरूसम्म आउने नै छु। धन्यवाद।